सहयोग गर्नुभएको रहेछ। तर यहाँ आजको दिन चाहिँ श्रमदातालाई बर्थडेको उपलक्ष्यमा
मुला है हजुर, मुला
टमाटर पाक्दैछ।
खतरा गर्छ दिदी भाइ, हाम्रो हुने त दिदी धेरै माया मलाई गर्छ भन्नु पर्छ उसलाई।
अनि
बहिनीहरूको म आमाको नाममा दिनुभएको, उहाँहरूले चाहिँ संस्कृति पार्कमा पनि याक पार्टी बनाउनु भएको रहेछ। विभिन्न ठाउँमा
हजुर, त्यसो भने फेरि पनि म अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ल म किचन अपडेटको लागि म आइरहेको छु। आजको किचनमा के के परिकार बन्दैछ, त्यसै गरी कसको स्पोन्सर छ त्यो पनि म तपाईँलाई जानकारी गराउँदैछु। सेवा रह्यो नाना। ए ल हजुर हजुर, ए ल
आलु चोखा बनाउँदैछु आज, मासुको चटनी
हजुर, ए आजको किचन अपडेटको लागि आएको छु नाना। के छ आज, कता कता के के छ?
चाहिँ हाम्रो बुद्धिमाया आमाको चाहिँ ह्याप्पी बर्थडे।
हजुर
तर हाम्रो त्यो वार्ड नम्बरै बिर्स्यौँ। हाम्रो रोशन भाइको गाउँको नम्बर कति हो?
हजुर
15को के अरे के भन्छ फुटसलको हाम्रो बहिनीहरूले दिनु।
हजुर, बिग फुटसल।
ए उसलाई थाहा रहेछ।
ए
फुटसलको बहिनीहरूको म आमाको नाममा दिनुभएको, उहाँहरूले चाहिँ संस्कृति पार्कमा पनि याक पार्टी बनाउनु भएको रहेछ, विभिन्न ठाउँमा सहयोग गर्नुभएको रहेछ।
हजुर
तर यहाँ आजको दिन चाहिँ श्रमदातालाई बर्थडेको उपलक्ष्यमा खाना दिनु भनेको समला
हजुर
78 वर्षको बोजू रहेछ नाना,
बहिनी र म गएको।
हजुर
अनि
78 वर्षको बोजू, 78 वर्षको
कति अरे 78 वर्षको हाम्रो त आमै
हजुर
रहेछ है,
हो,
हजुर,
धरान 19।
धरान 19को बाट उहाँले चाहिँ भेजी खाना एकदमै राम्रो।
ए हजुर
हामीले उहाँको बर्थडे मनाउँदैछौँ। ह्याप्पी बर्थडे टु you आमा।
हजुर हजुर। आज के कति रकम के के छ, के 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 सहयोग आएको छ आज कि?
आज हाम्रो 25,500 मात्रै हो, नपुगेको विदेश भाइले दिनुहुन्छ होइन।
हजुर
भेजी पनि मिठो बनाउने कोसिस गर्दैछौँ।
ए
हाम्रो आइटम चना दाल भयो अहिले।
हजुर
अब यो आलु चोखा हुन्छ।
हजुर
आलु चोखा चना दाल भनेको टाइम चाहिँ लाग्दो रहेछ मिठो बनाउँ भन्दाखेरि झोलट्याङ छोट्याङ दिनु मन लाग्दैन, अनि अलिक ढिलो हुन्छ यसरी बनाउँदा।
ए हजुर
अलिक राम्रै बनाऊ भनेर सलाद छ, भिन्डी छ, दाल छ, चना दाल छ, काँक्रा सलाद।
ए हुन्छ हजुर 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 ए हस् हस् नाना।
हस्, धन्यवाद।
ल हाम्रो शङ्कर दाईले पकाउँदै हुनुहुन्छ। अब यो के पाक्ने हो शङ्कर दाई?
गर्मीको दबाई, गर्मीको दबाई।
अँ अँ
लौका चाहिँ गर्मीमा खाने एकदम राम्रो हो।
अँ के त्यो चाहिँ के नाम के पो भन्नुभयो गर्मीमा खाने?
लौका लौका।
लौका। ए अब यसमा लौका पाक्ने, ल ठिक छ। आज प्योर भेज। हजुर, यहाँ किचनको लागि चाहिँ आज परिकार पनि उहाँले भनिसक्नुपर्छ हाम्रो कमला दिदीले। अब यहाँ आज किचनको लागि तयारी हुँदैछ, एकदमै अलिकति ढिलो हुन्छ भन्नुभएको छ। यहाँ मुला लौका हाम्रो पूर्व दाई सबैजना किचनमा व्यस्त, हाम्रो दिल्ली भाइ पनि यहाँनिर व्यस्त हुनुहुन्छ। हाम्रो यहाँ शङ्कर दाई चाहिँ लौका पकाउने तयारीमा। ल ल नमस्ते समला दिदी, आज किचनमा व्यस्त, लु भनिदिनुहोस् न आज के छ, कस्तो छ, के के छ?
नमस्ते नमस्ते। हजुर भाइ, आज त्यही भेजहरू छ भाइ। मेन चाहिँ यहाँ दाता चाहिँ हाम्रो बुद्ध माया राई हुनुहुन्छ, 78 वर्षको बोजू।
ए हजुर
को बर्थडे चाहिँ जेठ 1 गते थियो रहेछ। अनि त्यस दिन उहाँले धरान 19 हो उहाँको घर चाहिँ।
हजुर,
अघि चाहिँ हामी 8 भन्यौँ, त्यहाँ क्षमा दिनु होला होइन, किनभने हजुर फेरि त्यति बेला रामदाईले नै बोलाउनु भएर घरमै भन्नाले उहाँको त्यो फुटसल तलतिर रहेछ नि त होटेल उमा, उहाँको छोरी ज्वाइँहरूको कि रहेछ, त्यही बोलाएर दिनुभएको थियो 25,500।
ए 1900 ए ए
त्यो कमला दिदीले मलाई नै बोलाएर दिनुभएको थियो।
ए
जेठ 1 गते उहाँको जन्मदिन थियो। उहाँ बज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना। 100 वर्षको आयु हुनु होला हाम्रो बज्यू।
अनि होइन उहाँ दाताहरू नभएको भए फेरि श्रमदातालाई खाना पाक्दैन होइन भाइ। मेन भने उहाँहरूलाई चाहिँ ठुलो मन के बोजूहरूले मलाई चाहिनेसम्म चाहिँ घरमा बोलाएर दिनुभएको चाहिँ उहाँहरू नै हो है, बोजूहरूले नै। र सबै दाताहरूले जहाँबाट देश विदेशबाट झन् मेन चाहिँ उताबाट नै विश्वास गरेर पठाउनु भएको हुन्छ। त्यो चाहिँ हामीले यहाँ दाताहरूले पठाउनु भएको चाहिँ हामीले किचन टोलीहरूले एकदम निस्वार्थ तरिकाले खटेर हाम्रो श्रमदातालाई खाना दिनु भनेर पठाइदिनुहुन्छ कि त्यहाँ चाहिँ हामी गर्छौँ। आफ्नो ठाउँ ठाउँमा छ सबै किचन टोलीको पनि आफ्नो ठाउँ ठाउँमा छ काम गर्ने। तर यहाँ चाहिँ किचनमा पनि जो पनि आएर सघाउनु पाउनुहुन्छ है यहाँनिर किचनमा। म मात्रै होइन, नआए हुन्थ्यो भन्नु मिल्दैन मेरोमा। म चाहिँ त्यो मेरो भनाइ हो क्या भाइहरू। अनि टिम टिम छुटाउनु हुँदैन म चाहिँ भन्छु कि अब दाताहरूले दिनुभएको पैसा चाहिँ अनि कोही हाम्रो हामी कसैको गोजीको पैसा पनि होइन, दाताको पैसा हामी सबैले खुसीले श्रमदाताहरूले दिनु भन्नुभएको हुन्छ।
ए
पितृको नाममा दिनुहुन्छ, बर्थडेको नाममा दिनुहुन्छ। त्यति खुसीले हामी किचन टोले पनि श्रमदाताहरूलाई जे छ जति पैसा पुऱ्याउनुहुन्छ त्यही अनुसारको हामीले गर्छौँ। भेजको लागि त्यो आज हामीलाई अब हुनु चाहिँ अब मासु नै मासु पनि कति गर्नु, कोकामा पो दाताहरूले मासु नै भात दिनुभयो क्लास रहनु भएको थियो र दिएकै है। कोकामा चाहिँ एकदम दाताले दिनुभएकै हो कि भाइहरू होइन। अनि अहिले चाहिँ जे जति हुनुहुन्छ भेजले भए पनि दाल भात तरकारी त्यति भए पनि होइन, खान नपाएर पनि श्रमदानमा आउनेहरू हुनुहुन्न है।
हजुर।
प्रायः सबै खाना खाएर खाजा खाएर आउनुहुन्छ। तर त्यो भोक लागेको बेला चाहिँ अब जस्तो जे भए पनि खाइदिनुहुन्छ। अनि हाम्रो श्रमदाताज्यू दाजुभाइ दिदीबहिनीहरूले पनि कोही खान नपाएर आएको हुँदैन, देश बनाउन आएको हो उहाँहरू पनि होइन।
हजुर।
हामी पनि त्यही हो, त्यही श्रमदानै गर्नु आएको हो, यो हाम्रो श्रम नै हो किचनमा खट्ने पनि।
आज कतिजनाको जतिको चाहिँ खाना पाक्दैछ दिदी?
हजुर आज भाइ 300-400 जना जति नै होला।
300-400 है। अब आज त श्रम हजुर
हामी त्यही स्टाफमा त्यसरी नै गर्छौँ। हुनु श्रमदानमा अहिले हेर्दा धेरै नै देखेँ, बा एकछिन नजिक घर बा गइहाल्नु हुने हो कि होइन, खाना खाएरै जानु होला त्यो हाम्रो।
हजुर धेरै नै ए जस जति छ इस्टिमेट छ त्यति चाहिँ पाक्छ होइन त?
हजुर हजुर पाक्छ भाइ।
अब आज विशेष श्रमबार त होइन, तैपनि अब आज जुन चाहिँ बाँकी काम थियो ड्रेनको काम एकदम बर्खामास छ, त्यस कारणले छिटो सकाउँ भन्ने हाम्रो मेयर साहबको योजना छ।
हजुर हजुर
त्यस कारणले आज श्रमबार नभइदिए पनि यति धेरै श्रमदाताहरू उपस्थित हुनुहुन्छ होइन त? पुग्दो खाना छैन दिदी?
हो भाइ, छ भाइ, पिरै नगर्दा हुन्छ। अब दाताले दिनुभएको छ, अब मासुमा अलिक खर्च हुने हो, भेजमा त्यति हुँदैन के।
हजुर हजुर। ए भनेपछि आजको जुन रकम प्लस हाम्रो दिनेश दाले पनि थप दिनुभएको छ भन्ने छ, त्यसले चाहिँ पुरा पुग्दो मात्रामा चाहिँ छ।
अनि हजुर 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 छ भाइ। हजुर तपाईँ मिडियाकर्मी भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँहरूले होइन भने देश विदेशमा हेर्नु हुन्न थियो होला, हेर्नु भएर चाहिँ हाम्रो दुःख गऱ्यो। देशको हर्क साम्पाङ मेन चाहिँ हर्क मेयर हर्क साम्पाङलाई धन्यवाद जान्छ नि। उहाँको विश्वासमा उहाँ हर्क साम्पाङको मेयर साहबको काम र इमानलाई हेरेर पैसा आएको हो। र हामी पनि विश्वास गरेर जुन पठाउनुहुन्छ हामी पनि उदाहरण म भएँ, दिनेश दाजु, दत्त दाजु, कमला दिदी, शिव दिदी हुनुहुन्छ नि त। हामी सबैले दाताहरूले विश्वास गरेर पैसा पठाउनु भएको हुन्छ दाताहरूले। त्यो चाहिँ हामीले मजाले मेयर साहबको जस्तो भिजन छ हामीले त्यो तरिकाले गर्नुपर्छ। मेरो चाहिँ त्यो भनाइ छ है।
हवस् हस्, धन्यवाद।
हजुर
यहाँ खाना पाक्दैछ, खोर्सानी,
मुला है, हजुर मुला अचारको मुला।
टमाटर, मटर मटर मटर। दर्शक यो खाने पानी यो चाहिँ श्रमदाताहरूको लागि भनेर यो ट्याङ्करमै यसरी उपलब्ध हुन्छ भरतपुर महानगरपालिका तर्फबाट। र अगाडिपट्टि प्लेट छ, यो प्लेट चाहिँ खाना खाइसकेपछि प्रत्येक श्रमदाताहरूले चाहिँ आफूले खाएको प्लेट आफै माझ्ने चलन रहेको छ श्रमदानमा। यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि यो एउटा नयाँ फरक किसिमको एउटा अभ्यास पनि हो। श्रमदाताहरूको लागि पानी, यो चाहिँ मिनरल वाटरै छ, पिउने पानी।
यत्रो घाममा है, आम्मामा तातो। ल खाना पाक्दैछ, खाना पाक्दैछ।
खतरा पर्छ दिदी भाइ हाम्रो अनिता दिदी धेरै माया मलाई गर्छ, म पनि गर्छु उसलाई।
अनि
अनि उहाँ दाजुहरू
ल प्रत्येक श्रमदानमा हुन्छ कुक।
भातको स्वाद भयो भने त दाल तरकारी जस्तै भयो भने मिठो भइहाल्छ होइन।
हो
भात मिठो भयो भने त दाल तरकारी जति नै मिठो भयो भने स्वादै लाग्दैन कि।
हो। दर्शक यो थियो किचन अपडेट र फेरि म अर्को भिडियोमा फरक खालको भिडियो लिएर आज दिनभरिको अपडेटको लागि हामीसँगै रहनु होला भन्दै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।